भगवान्सँग नि म कुरा गरिरहेको हुन्छु, त्यसले पनि होला होला, अरूको नजरमा लकी होला, तर मलाई थाहा छ मैले कतिको मेहनत गरेको छु यहाँसम्म आउनुको लागि। मैले 4 वर्ष जति दिएँ होला पढाइमा, एक्टिङकोमा, अनि प्लस 4 वर्ष मुम्बईमा मैले स्ट्रगल गरेँ।
कीर्तिमानी भएँ भन्ने आधारमा मैले कुरा गर्न पाउँछु। धेरै सिनेमा पैसा कमाउने दया दाइ हुनुहुन्छ, कुरा गर्न पाइन्छ।
न्याउले बनैमा हितैको मायालाई राखे मनै।
नेपाली मेरो त्यस्तो स्पष्ट छैन, तर म इम्प्रुभ गर्न खोजिरहेको छु।
हामीले जति काम गरिरहेको छौँ नेपाली स्वीकार्नुपर्छ। नेपाली सिनेमा हामी काम गरेको करिब 90% सिनेमा मेकिङ भनेको डोमेस्टिक मार्केटको लागि मात्रै हो। तपाईँ नै सुन्नु भएको छैन
डोमेस्टिक मार्केटको लागि हो, सुनिरहेको छु।
के भने भन्नु त?
हाम्रो फिल्महरू जति पनि छ डोमेस्टिक मार्केटकै लागि हो भनिराख्नु भएको छ।
करिब करिब 90% जति हामी सोच त्यही डोमेस्टिक मार्केटको लागि र केही डायस्पोरा मार्केटको लागि हामीले सोच बनाइरहेका छौँ। यो कुरा पनि कहाँ भने एउटा माहौलको लागि हो, दर्शक खोजिरहेका छौँ अनि त्यसैबाट सर्भाइभ गरौँ भन्ने सोचबाट यो डोमेस्टिक मार्केटको लागि हामी धेरैले जोडबल गरिरहेका छौँ। त्यसमा केही 10% फिल्म मेकिङ आइरहेको छ होला, त्योभन्दा अलिक बढी पनि होला। यो एउटा अन्दाजमा हेरौँ, तपाईँको यतिका वर्षमा हामीले हेर्ने हो भने 60 वर्षको इतिहासलाई हेर्ने हो भने पनि तपाईँको 60वटा सिनेमा पनि छैन, 12, 15, 20वटा जति सर्ट फिल्महरूसम्म हेर्दा 60वटा पुग्ला है। फिक्सन नन फिक्सनले हेर्दा त्यतिले चाहिँ नि हामीले तपाईँले भने जस्तो ग्लोबल मार्केटको लागि केही कोसिस हामीले काम गरेका छौँ, त्यो स्वीकार्नै पर्छ। पहिलो तपाईँले भने जस्तो यो चिज चाहिँ नि किन हामीले त्यहाँनिर रकेटै बनाइराखेको छैनौँ भन्ने कुरा चाहिँ नि तपाईँको प्रश्न सही हो। यो चाहिँ नि हामी एक्टरलाई भन्दा बढी मेकरलाई यसको चाहिँ जवाफदेहिता हुनुहुन्छ होला होइन। अनि हामी एक्टरको पनि जोड त्यही हो कि यो फिल्म चाहिँ नि हाम्रो विषयवस्तु अथवा हामीले भन्नु खोजेको कुरा चाहिँ एकदम युनिभर्सल र युनिक छ। यो चाहिँ जहाँको मान्छेले पनि कनेक्ट गर्नु सक्छ अथवा यो चिज चाहिँ नि यसको मूल्य मान्यताले चाहिँ नि यो चाहिँ विश्व बजारमा नयाँ मूल्य मान्यता पनि भन्छ, नयाँ कुरा पनि स्थापित गर्छ भन्ने खालको कुनै कथा अथवा त्यस्तो आएछ भने हामी एक्टरहरूले पनि जोड गरिरहेको हुन्छौँ कि यो चिजलाई चाहिँ अलिकति सोचौँ हामी ग्लोबल्ली जान्ने खालको भन्ने। तर अब हाम्रो सोच चाहिँ तपाईँले भने जस्तो कहीँ न कहीँ यो हामी वरपरै त भनेको नेपालमै, नेपालभन्दा बाहिर अलिकति डायस्पोरा हाम्रै नेपाली दर्शकको लागि नै सोच बनाएर हामीले काम गरिरहेका छौँ। तर योभन्दा माथि उठ्नु जरुरी छ, त्यो अवश्य हो तपाईँले भन्नुभएको जस्तो। तर हामीले वरिष्ठ बलराम चाहिँ नि त्यो सोचबाट बनाएको हुँदै होइनौँ। यो विशुद्ध डोमेस्टिक मार्केट अथवा डायस्पोरा मार्केटको लागि नै बनाएको हो। यो कुनै अन्तर्राष्ट्रिय बजारमा पुग्नलाई र त्यहाँको भनौँ न ग्लोबल दर्शकको लागि बनाउनु सोच भएको चाहिँ हाम्रो होइन, त्यो प्रयत्न होइन। यो सामान्य हिसाबले हामीले सोचका साथ नै काम गरेको हुनाले यो ट्रेलरमा यस्ता देखिएको हुनसक्छ।
न्याउली बनैमा आज प्रशान्तजी हुनुहुन्न, दुईजना भएको भए अझ मजा आउँथ्यो गाउनलाई, तर म चाहिँ छोटो लाइन मात्रै प्रशान्तजीको र मेरो दुइटै गाउँछु। आँखाले बोल मायालु, मनैले बोले त कसले पो सुन्छ र, मुखमुखैले बोल मायालु, नजरै जुधे त भुतुकै हुन्छु म। न्याउले बनैमा हितैको मायालाई राखे मनैमा, हितैको मायालाई राखे मनैमा। Thank you.
परिस्थिति हामी जुन भौगोलिक अवस्थाबाट उठ्छौँ त्यस्तै त संरचनाका कथाहरू बन्छन् नि। यदि हलिउडतिर गइयो भने स्पेसका कुराहरू हुन्छन्, बच्चैदेखि स्पेसमा जाने ट्रेनिङ हुन्छ होला।
जस्तो हामी मौलिक कथा उठायौँ, तर हामी यो कथा त हाम्रो इमोसनलाई नेपालीलाई मात्र छुन्छ नि त, तर हाम्रो सपना त इन्टरनेसनल लेभलमा जानु छ नि त।
हो, यस्तो छ, युनिभर्सल कथाहरू पनि छ नि त। त्यही भएर त हाम्रो कान्समा गइरहेछ, दाइकै फिल्म गएको छ कतिवटा, त्यो किन गयो होला त्यो पहिले एउटा प्रश्न गरौँ, सोचौँ। किनकि ती पनि कथाले युनिभर्सल कथा भनेको चाहिँ के हो त?
एक्का दुक्का फिल्महरू मात्र गइरहेको हुन्छन् क्या, जबकि वर्षमा नेपालमा कतिवटा फिल्म बन्छन् नि त।
यस्तो हुन्छ, ठिक हो, यस्तो हुन्छ। अब हामी जतिसम्म हाम्रो अवस्था छ, हामीले जतिसम्म पुर्याउन सक्ने ठाउँ छ, अनि हाम्रो जति नेटवर्किङ छ, सिधै सिनेमा जाने भन्ने भने फेसबुकको लागि त हामी लडाइँ गर्दैछौँ, हाम्रोमा एउटा अफिस होस् न देशमा भनेर, अरू ठाउँबाट सञ्चालित भइरहेछ भनेर। सिनेमाको कुरा त शैली निर्माण हुनु पर्यो। त्यही पनि विशेष त कथाहरू अब जस्तै कान्समा जाने, भेनिसमा जाने, दाइदाको बढी सिनेमा गएको देखिन्छ, दाइ नै हुनुहुन्छ अहिले, दाइले उत्तर दिनु होला त्यसको लागि। अब बनाउने प्रयास हो, मेकरले जहिले पनि गजबको चिज बनाउँ, आफ्नो सिनेमा अस्कारै पुर्याउँ, माथि ठुल्ठुलो फिल्म फेस्टिभलमा लागिरहोस् भन्ने कामना इच्छा त हुन्छ नै। तर कथा हामी जुन भूगोलमा बाँच्छौँ, जुन भूगोल देखेका छौँ, 80% मान्छे त्यही भूगोलबाट उठेको हुनाले पक्कै पनि त्यो कथाले कहीँ न कतै आइहाल्ने रहेछ। तर अब मैले बोलेको कुरा अलिक कमी होला, दाइलाई नै दिएँ, दाइले पनि हल्का
बाट एकचोटि फेरि ठुलो पर्दामा आउन आँटेको, नाटकमा अल्झिरहेको थिएँ, धेरै वर्ष नाटक गरेँ। अनि पहिला होस्टेल रिटर्न गर्दाखेरि एज अ पिके डनको रूपमा जसरी मन पराइदिनु भएको थियो, त्यसको अलिकति एडभान्स भर्सन हो यो। यसमा माइला म भाइलेन्स गर्न आएको मुडमा छैन आज भन्ने टाइपमा, होइन एक्सन जस ठिक छ। अनि यो आउँदै गरेको अब यो के भन्छ तिहारमा भाइटिकामा अनि 6 गते होइन त, कार्तिक 6 गते हामी सबैजना हलमै भेट्नेछौँ। अब स्पेसली हाम्रो काम अब एउटा क्यामेरामा कैद भइसकेको छ, अब यहाँहरूको नजरसम्म पुगोस्, यहाँहरूको नजरमा कस्तो देखिन्छ, हामी प्रतिक्रियाका अलिक भोका नै हुन्छौँ कलाकारहरू। अब धेरै वर्षपछि आएको छु, यहाँहरूको साथ सपोर्ट र मायाको अलिकति खाँचो नै हुन्छ मलाई चाहिँ।
प्रोडक्सनको हिसाबले एउटा पहिलो फिल्म हो, तर हामी यो मुभी क्षेत्रमा चाहिँ पुरानै छौँ। हामी पहिला एक्जिबिटर हौँ। हाम्रो धरानको फ्रेन्च सिनेमाज, बुटोलको फ्रेन्च सिनेमाज हाम्रै हो। त्यसपछि हामी डिस्ट्रिब्युसन पनि छौँ, कुबेर सिने डिस्ट्रिब्युसन, जुन फिल्म हामीले यो फिल्म पनि हामी नै भ्याली भएर डिस्ट्रिब्युट गर्दैछौँ। त्यो हुँदै हामी अब प्रोडक्सनमा आएको छौँ। तपाईँहरूको साथ सहयोगको लागि धेरै धेरै धन्यवाद। अब बाँकी कुरा हाम्रो डाइरेक्टर साहबले दिनुहुन्छ।
अबका लागि
त्यति नै हो। आउँदै गरेको तिहार अनि छठको तपाईँहरूलाई धेरै धेरै शुभकामना। सुरेन दाईले भन्नुभयो एउटा मेकरले कोसिस गर्ने हो, हामी एक्टरले पनि एउटा कोसिस गर्ने हो, यो हाम्रो कोसिस हो। त्यो कोसिसमा कोही कोही बेला मासमा पुग्दाखेरि सहमत असहमत हुन्छ, स्वीकार अस्वीकार पनि हुनसक्छ। त्यो दुवै कुरालाई हाम्रो तर्फबाट स्वीकार्य छ।
लाग्न लागेको छ। ट्रेलर म पनि भर्खर हेरेँ, अघिल्लो गीतलाई पनि मन पराइदिनु भएको छ, पोस्टर टिजरलाई पनि मन पराइदिनु भएको छ। अब यो ट्रेलरलाई पनि केही एक किसिमको छ। सुरुको डायलगले अलिक बढी छोयो मलाई, किन भन्दा ट्रेलर आजै हेरेको, सुटिङ हुँदाखेरि त्यो डायलग सुनेको थिइनँ। त्यो मान्छेको जातको कुरा गर्दाखेरि चाहिँ कस्तो मजाले त्यो ओपनिङ भएको छ त्यो सिनको, अनि त्यो जोड्दै जोड्दै लागेको छ कथालाई, त्यो रमाइलो लागेको छ। अब हजुरहरूलाई पनि लाग्छ के हुन्छ कस्तो लाग्छ, अब तपाईँहरूको माध्यमबाट उहाँहरूसम्म पुर्याइदिनु होला, हेरिदिनु होला। अब हाम्रो काम कर्म भनेको चाहिँ यस्तै काम गरिरहने, सचेत सजग भइरहने, बनाइरहने हुन्छ। अनि हामी यता बसिरहँदा अब दुईवटा टिम देखिहाल्यो, बलराम र वरिष्ठको टिम। मेरो बलराम टिम उतातिर छ, सबै ग्याङ त्यतै बसिरहेको छ। दाईको टिम चाहिँ बरु साइडमा पिकेडन आइहाल्यो, मेरो टोली त्यता छ। तपाईँलाई विशेष धन्यवाद, thank you so much उपस्थितिको लागि।
विजयलाई धेरै धेरै धन्यवाद। अझ बढी सफल।
होइन, फर्स्टमा चाहिँ के सोध्नु? लकी हो। लकी त के भन्नु होला, अरूको नजरमा लकी होला, तर मलाई थाहा छ मैले कतिको मेहनत गरेको छु यहाँसम्म आउनुको लागि। मैले 4 वर्ष जति दिएँ होला पढाइमा, एक्टिङकोमा, अनि प्लस 4 वर्ष मुम्बईमा मैले स्ट्रगल गरेँ। यहाँ आउँदा नि मैले मेरो पहिलो फिल्म फर्की फर्की नै अडिसन दिएर नै पाएको हो मैले। अब त्यसपछि चाहिँ अब सुरेन्द्रजीले मलाई नोटिस गर्नुभयो फर्की फर्कीबाट। अब लकी त के भनौँ होला, यो फिल्ममा यो क्षेत्रमा त अब लक पनि चाहिन्छ भन्छ। अब 50% त लक, भगवान्सँग नि म कुरा गरिरहेको हुन्छु, त्यसले पनि होला। 50% 50% त्यही हो। हजुर, मनमा कुरा गर्नु, मनदेखि भइहाल्छ। अनि अनेस्टली भन्छु म, उहाँहरूले गर्दा नै मैले हुन्छ भने पछि स्क्रिप्ट सुने। युजली चाहिँ मैले स्क्रिप्ट पहिला सुन्छु, तर यो चाहिँ लोभलाग्दोको एक्टर्स भएर मैले धेरै सिक्छु भनेर चाहिँ मैले ल भने।
तपाईँहरू आउँदो यो चलचित्र प्रदर्शनपछि तपाईँहरू त्यस्तै किसिमको रिभ्यू लिनको लागि अनुरोध गर्नुहुन्छ या के छ तपाईँहरूको योजना, कसरी जानुहुन्छ, के छ?
योजना त अब हामी रिभ्यू चाहिँ लिन्छौँ नै होला होइन, अब किनभने यो त वर्षौँदेखि चलिरहेकै हो, चलेकै छ। अब दर्शकहरूसँगै गएर अनि उहाँहरूसित रिभ्यू लिनु भनेको त राम्रै कुरा जस्तो लाग्छ मलाई चाहिँ। यसमा खासै केही गडबड या खराब जस्तो लाग्दैन। अब हजुरहरूलाई के लाग्न सक्छ होला त्यो कुरा चाहिँ मैले बुझ्न सकिनँ र ठिकै हो त्यो त। आफ्नो मुभीको बारेमा के छ, कसो छ, कस्तो लाग्यो होइन।
छौँ हामी होइन, रमाइलो लाग्छ। गेमले पनि एउटा काम गर्दो रहेछ, थेरापी त हो। सिनेमा पनि त्यस्तै होला, आफ्नो कलाको माध्यम हामीले गर्ने फेरि यही मात्र त अब मैले जानेर अर्को कुरा गर्न जान्न पनि जान्दिनँ, थाहा पनि पाउँदिनँ, हामीले गर्ने यही काम भएको हिसाबले चाहिँ। अब व्यापारको हिसाब चाहिँ के हुन्छ भने त्यो चाहिँ समय परिस्थिति सबै कुरा मिलिरहँदा हुने कुराहरू हुन्छन्। अब हाम्रो पनि तिहारको माहौलमा छ, अब लगभग अघिल्ला सिनेमाहरू पनि चलि, दसैँको सिनेमाहरू पनि चलिरहेको अवस्था छ अहिले पनि। त्यसले एउटा समय बनाइरहेछ, माहौल बनाइरहेछ। माहौलले दाइले भने जस्तो धेरै नगर्ला, हामीले सोचेभन्दा धेरै विशाल केही नगरे पनि केही प्रतिशत चाहिँ हामीले गर्न सक्छौँ, हुनुपर्छ। त्यो हुनु भनेको हाम्रै लागि हो। हामी त्यही कुरा गर्न पाइरहेछौँ त्यही विषयमा। कीर्तिमानी भएँ भन्ने आधारमा मैले कुरा गर्न पाउँछु। धेरै सिनेमा पैसा कमाउने दया दाइ हुनुहुन्छ, कुरा गर्न पाइन्छ। कुरा गर्ने पनि आधारहरू हुन्छन्। खेल हुन्छ, फेरि देशले जित्यो भन्दा कति खुसी लाग्छ, कुरा गर्ने आधारहरू हुन्छन्। त्यो आधारको लागि होला। अब कमाउने कुरा चाहिँ हातमा केही छैन, तर राम्रो चिज दिने प्रयास गरिरहने हो। अब हाम्रो काम चाहिँ यही होला, व्यापारको कुरा चाहिँ त्यस्तै होस्।
छैनौँ। त्यसकारणले हाम्रो क्षेत्र मात्रै होइन, हरेक क्षेत्रमा यसको प्रभाव परेको छ। सिनेमा चाहिँ यही समयमा किन हामीले गर्छौँ भन्ने कुरा चाहिँ मलाई लागेको कुरा चाहिँ किन गर्नु पनि जरुरी छ भने हामीले आफ्नो ठाउँबाट आफूले जानेको हाम्रो पेसागत हिसाबबाट निरन्तरता दिनुपर्छ। त्यो पनि इमान्दार साथ निरन्तरता दियौँ भने नै हो हाम्रो काम चाहिँ नै होइन, त्यही निरन्तरता हो। अथवा हाम्रो कर्तव्य, अब हाम्रो काम, हामीले जानेको काम आफ्नो ठाउँबाट इमान्दार साथ गर्ने, त्यही गरेको चिजको निरन्तरता हो यो। अब बक्स अफिस को चाहिँ के भन्नु भने यो परिस्थितिमा मेरो आफ्नो, मैले आफैले आफैले विश्लेषण गरेर हेरेको है, अब यो सत्य नहुन सक्छ, यो त तपाईँहरू धेरै यसको विज्ञ हुनुहुन्छ। अहिलेको अवस्थामा विगतको तुलना गर्दाखेरि करिब 60%, विगतको तुलनाको 60% मात्रै बक्स अफिस कलेक्सन भयो भने पनि त्यो चाहिँ एकदमै माथि हो अहिलेको अवस्था जस्तो लाग्छ त्यो मलाई अहिलेको मनस्थितिमा। यो माहौल बिस्तारै बनिँदै जान्छ। हामी बिचको त्रास अथवा हामी बिचको धेरै कुराको अवस्थाहरू परिवर्तन हुँदै जान्छ। हामी सुरक्षित महसुस गर्छौँ होला, अथवा हामीले सोचेका कुराहरू अथवा आगामी दिनको लागि हामी सुन्दर शान्तको कामना पनि गर्छौँ होला। त्यो चिज आउनुको लागि अहिलेको अवस्थामा बिस्तारै त्यो माहौल बनिरहेको छ। जहाँसम्म लाग्छ वरिष्ठ बलरामले त्यो माहौलसँग एउटा माहौलसँगै निरन्तरता जाला त यसले चाहिँ सारा माहौल बनाइहाल्छ, यसले चाहिँ त्यो व्यापारिक पनि उचालिहाल्छ भन्नेमा चाहिँ म विश्वास त छैन। तर के चिज हो भने चाहिँ एउटा माहौल होइन, एउटा खुसीको माहौल, दुईटा माहौल आउँदैछ, तिहार अनि छठ, जसको माहौलमा चाहिँ हामी यो वरिष्ठ बलराम हेरेर पनि सेलिब्रेट गरौँ चाहिँ भन्न चाहन्छु।
अनि अब सबै मेकरहरूले भन्ने त एउटै कुरा हो, हामी कोसिस गर्छौँ, कोसिस गरिरहेछौँ, राम्रो बनाउने कोसिसमा छौँ भन्ने कुरा नै हो त्यो। सबैले भन्ने एउटै कुरा हो। अब धेरै त के बोलौँ। कार्तिक 6 मा फिल्म रिलिज हुँदैछ, हजुरहरूले गएर हेरिदिनु होला कस्तो खालको फिल्म बनेको छ। सहयोग सपोर्ट सबैबाट आशा गर्छौँ। Thank you, धन्यवाद।
हिसाबले पनि फरक पाउनुहुन्छ होला। अब कथाको स्टाइल, कथाको जुन कथा छ यसमा सिनेमाको कथा बोकेको छ अघिल्लो संवादले बताए अनुसारको, र जे ट्विस्ट एन्ड टर्न्स हुन्छ जुन अहिले ट्रेलरमा जति देखाइयो त्यसको आधारमा कथाको शैली फरक छ दाइरा मैले गरिरहेको आधारमा। त्यो भएर दुई तिनवटा कुराहरू छन्, ती कुराहरूबाट फरक पाउनुहुनेछ, हामीलाई फरक भेट्नुहुनेछ त्यो पात्र मार्फत।
कसैले आफूलाई रिलेट गर्नुहुनेछ, किनकि यहाँ वरिष्ठ भन्ने कुरा पनि आएको छ। वरिष्ठ भन्ने कुरा चाहिँ अस्ति हामी इन्टरभ्यू दिँदा दादाले पनि भन्दै हुन्थ्यो, वरिष्ठ भनेको एउटा भ्रम जस्तो पनि हो, कसैले आफूलाई वरिष्ठ सम्झिरहन्छ, त्यो पनि एक टाइमको लागि हुन्छ, तर उसले त्यो भ्रम थाहा पायो भने त गजब चिज बनिहाल्छ, बलराम बन्लान् कि अरू सामान्य मान्छेहरू बन्लान्, तर त्यो कुरा थाहा नपाउँदाखेरि वरिष्ठ बन्ने चक्करमा बिग्रिन्छ। कथाले पनि त्यस्तै कथा केही भन्छ, अनि त्यो भएर फरक त पाइन्छ नै पक्कै पनि। केही सिनेमाले फरक शैली फरक कथा त भन्छ नै, त्यही भएर केही कुरा फरक होला मलाई लागेको चाहिँ त्यही छ।
सो केही फरक होला तर धेरै फरक देखिएन। जस्तै भनिन्छ नि, चन्द्रमा छुनु छ भने रकेटै बनाउनु पर्छ, डोको बनाएर हुँदैन। तर नेपाली फिल्म इन्डस्ट्रीमा जुन फिल्मले पनि भन्न चाहिँ भनिन्छ, हामी सम्पूर्ण नेपाली फिल्म इन्डस्ट्रीको सपना हो चन्द्रमा छुने, इन्टरनेसनल लेभलमै जाने, तर जति पनि फिल्म बन्छन् डोको नै बनाइएका, मौलिक कथा नै भनिएका, जातीयताको कुरा नै उठाइएका, हदै भए ग्याङ्स्टरसम्मको। किन हामी रकेट बनाउन नसकेको, किन हामी डोकोमै अल्झिरहेको होला?
अब
डिरेक्सन भनेको चाहिँ दाइ तपाईँको त लिमिटै छैन, तपाईँ जति पनि उड्न पाउनुहुन्छ होइन। एडिटिङ भनेको चाहिँ कसैले लिएर आइदिएको चिजमा तपाईँ एउटा सीमित रहेर काम गर्नुपर्ने हुन्छ होइन। डिरेक्टरमा एज एन डिरेक्टर काम गर्दाखेरिको जुन एउटा फ्रिडम छ, एउटा मजा छ, एउटा आफ्नो कथा भन्न पाउने जुन सुवर्ण अवसरहरू छ, त्यो त एकदम अर्कै मजा छ दाइ त्यसमा एज एन डाइरेक्टर काम गर्दाखेरि।
हस्, thank you.
Thank you.
Suresh sir, मेरो एउटा प्रश्न, यो तिहार लक्षित हाम्रो फिल्म
चाहन्छु म नयाँ नायिकालाई माया र सपोर्ट दिइदिनु भएकोमा। अनि नेपाली मेरो त्यस्तो स्पष्ट छैन, तर म इम्प्रुभ गर्न खोजिरहेको छु। अनि हजुरहरूलाई यो ट्रेलर राम्रो लाग्यो होला म आशा गर्दछु। अनि त्यति हो, अब कार्तिक 6 गते अब त्यो थाहा हुन्छ, त्यही हो। धन्यवाद।
नाम नै समृद्धि, नाम अनुसारको समृद्धि मिलोस्।
हेरेको चाहिँ
हो, म खुसी लाग्छ आफ्नो स्ट्रगलसँगै मैले आफ्नो आवाजले दिएसँगै मैले चाहिँ पाएको हो, यो सबै चिजहरू पाएको खुसी लाग्छ। Thank you.
सफलता मिलोस् दयालाई।
होइन, आफै गरेर
छोटो भयो त।
के हो, आफै गरेर अरू के सोध्नु?
नमस्कार, म।